दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर सुन्दरमणि दीक्षित सर हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने हिजो मात्रै धरानका मेयर हर्क साम्पाङले खोलेको पार्टी श्रम संस्कृति पार्टीका उपाध्यक्ष विस्फोटक पदार्थमा समातिएका छन्। उनी राजकुमार तामाङ लामा प्रहरीले पक्राउ गरेको छ। केही समय अगाडि बबरमहल स्थित नेपाल आयल निगमको गेटमा बम राखेर 3 जनाको ज्यान गएको थियो। त्यस कसुरमा सजाय भोगेर पनि पुनः ती व्यक्तिलाई समातेको छ। यो प्रश्न किन उठिरहेको छ भने हर्क साम्पाङलाई नेपाली जनताले मन पराइरहेका छन्, तर उनकै उपाध्यक्ष बम विस्फोटक पदार्थमा पहिला पनि सजाय भोगिसकेका व्यक्तिलाई उनले कसरी उपाध्यक्ष बनाए भन्ने प्रश्न यहाँ नजिक उठिरहेको छ भने अर्को विषयवस्तु नेकपा एमालेको 11औं महाधिवेशन भृकुटी मण्डपको बन्द सत्रमा चलिरहेको छ। मतदान हिजै सकिनुपर्ने तर अहिलेसम्म सकिएको छैन। आज हामी 2 गते कुराकानी गर्दैछौँ। 2 गते 8 बजेबाट 1 बजेसम्म मतदान हुने भनेर चाहिँ समय सीमा तोकिएको छ। पुनः त्यो मतदान हुन्छ या हुँदैन भन्ने अनिश्चित बढ्दै गइरहेको छ। भृकुटी मण्डप जुन विभिन्न व्यक्ति विभिन्न पेसा व्यवसाय गर्ने व्यक्तिहरूले भाडामा लिएर त्यहाँ आफ्ना प्रचार सामग्रीदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्नुपर्ने ठाउँ हो। त्यो कार्यक्रम नेकपा एमाले कब्जा गरिसकेपछि अन्य व्यवसायहरूलाई मर्का परेको छ। भाडामा दिनुपर्ने त्यो भृकुटी मण्डप चौर अहिले नेकपा एमाले कब्जा जमाएर बसिराख्दाखेरि अन्य पेसा व्यवसाय गर्ने व्यक्तिहरूलाई चाहिँ मर्का परेको भनेर समाचारहरू आइरहेका छन् भने अर्कोतिर सुदन गुरुङले जसरी संसद पुनर्स्थापना हुनुपर्छ र सर्वपक्षीय सरकार बन्नुपर्छ, संसद पुनर्स्थापनापछि जेनजीहरूका मागहरूलाई संविधान संशोधन अन्तर्गत माग पुरा गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यी विविध विषयमा आज हामी कुराकानी गर्दछौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
Thank you, नमस्कार।
डाक्टर साहब, जो एकदमै लोकप्रिय व्यक्ति, जनताले रुचाएको व्यक्ति, श्रम संस्कृति पार्टीका अध्यक्ष, उनी हर्क साम्पाङका उपाध्यक्ष, जसलाई उपाध्यक्ष बनाएका थिए हर्क साम्पाङले, ती उपाध्यक्ष बनेका व्यक्ति बम विस्फोटक पदार्थमा पुनः समातिएका छन्। यो घटनालाई कसरी हेर्नु भएको छ हजुरले?
त्यो जुनमा त्यो बम विस्फोट भयो नि, मलाई राम्ररी याद छ त्यो बेलामा। त्यो एकदमै त्यो यस्तो दुःखद कुरा थियो कि दुई तिनजना त्यो मरेका थियो कि या इट त्यो त एकदमै गरे नपर्ने काम त्यो बेला भएको थियो।
3 जना मरेको रहेछन्।
त्यो बेला हाम्रो असाध्यै दुःख लागेको थियो कि त्यो मलाई छर्लङ्ग मलाई याद छ अहिले। अब त्यसमा तर म सुन्छु कि यो व्यक्ति त लामा त त्यसको कसुरबाट ऊ जेल परिसक्यो अरे, 8-9 वर्ष जेल बसिसकेको छ। मतलब त्यो सबै भइसकेपछि फेरि अहिले समात्यो हो भनेदेखि कुन इस्युमा त्यो मलाई महत्त्व भयो। त्यही पुरानै अब विभिन्न ठाउँमा चाहिँ नि मुद्दा चल्छ कि कहिले कहिले, र यताबाट जेल भोगिसकेका व्यक्तिले त्यही मुद्दा अर्को अदालतमा छ भनेदेखि त्यो त्यसै त्यति महत्त्व भएन नि। उसले 8 वर्ष 9 वर्ष जेल परिसक्यो भने त उसले त्यो आफ्नो चाहिँ त्यो कर्तुत चोखाइसक्यो नि। हुन त उसलाई चाहिँ त्यो बम विस्फोटमा मान्छे मारेको छ, उसलाई चाहिँ गणतन्त्र आएपछि उसलाई छोडेको भन्छ, पोलिटिकल हिसाबले छोडेको छ। अब त्यो छोड्नु ठिक थियो कि थिएन त्यो भिन्दै कुरा हो। तर हर्क साम्पाङले यति अब त्यो मात्र त्यो मान्छे माओवादीको थियो।
ओ
अब त्यो हर्क साम्पाङले जब नयाँ पार्टी खोलेपछि त स्वच्छ व्यक्ति लिनु पर्थ्यो। अब अहिले हुनसक्छ मान्छे सुध्रिन सक्छन्। अब रत्नाकर डाँकु पनि त वाल्मिकी भएको हो, सुन्नु हामी अङ्गुलीमाल त्यत्रो त्यो महात्मै भएपछि गएर मान्छे सुध्रिन्छन्। त त्यो भन्दैमा नयाँ बिल्कुल नयाँ पार्टी खोलेको व्यक्तिले चाहिँ नि लिँदाखेरि मान्छे एकदमै माने कलङ्क कतै नलागे, दाग कतै नलागेको व्यक्ति लिनुपर्छ। सुध्रिएको त सुध्रिया छ भने भिन्नै कुरा हो, त त्यो यसमा कुरा होइन। नयाँ पार्टी खोलेपछि व्यक्ति लिँदाखेरि चाहिँ एकदम चोइस गरेर लिनुपर्छ, एकदम चुज गरेर लिनुपर्छ।
डाक्टर साहब, कस्तो अचम्म लाग्ने, पुरानाहरू पनि त्यस्तै, नयाँ पनि त्यस्तै। नयाँलाई जनताले रुचाइरहेका छन्, नयाँले पनि विचार गर्नुपर्थ्यो को व्यक्ति स्वच्छ हो, को व्यक्ति चाहिँ बिग्रेको छ, कसको के आपराधिक छ। अपराधिकका गतिविधिहरू त अहिले त अनलाइनकै प्रहरीको लिस्टमा देख्न सकिन्छ, खोज्न सकिन्छ, भेट्न सकिन्छ। यो कस्तो अचम्म, कस्तो जमाना आयो। हाम्रो देशले नै भोग्नुपर्ने विडम्बना हो कि के हो? राम्रो मान्छे पाउँदै नपाउने हो कि, अथवा राजनीतिमा लाग्ने व्यक्तिहरू कुनै न कुनै अपराधमा जोडिनु पर्ने हो कि के हो? पहिलाका मान्छेहरू पनि अपराधबाटै जोडिएर राजनीतिमा आएका छन्। अहिलेको पनि नयाँ पार्टी खोलिएका पार्टीमा पनि त्यस्तै व्यक्तिहरूको चाहिँ हालीमुहाली छ। के हो डाक्टर साहब यो चाहिँ?
यसो अहिले हर्क साम्पाङकै कुरा गर्ने हो भनेदेखि चाहिँ नि उनको पार्टी नयाँ छ। अब हामी यसो विचार गरौँ, हर्क एउटा पनि हुनसक्छ कि हर्क साम्पाङलाई थाहा भएन, यो इस्यु थाहा भएन, ओके त्यो हुनसक्छ, that's one thing. अब थाहा नभए भने भन्छ अलिक गाह्रो छ, किनभने त्यति जानकार मान्छे त्यो एरियामा माने ठालु मान्छेलाई जानकार नहोला जस्तो लाग्दैन, त्यही पनि हामी उसलाई बेनिफिट अफ the doubt दिउँ, थाहा भएन भनौँ। अब थाहा पाएपछि त उसलाई चाहिँ हटाउनुपर्छ, त्यो त पक्का कुरा। उसलाई चाहिँ अब उपाध्यक्षमा राख्नु हुँदैन।
यसमा त ठुलो झट्का लाग्यो नि त,
दरकार लाग्छ, किनभने त्यसो हुने बित्तिकै त मान्छे परिहाल्यो नि, ओहो यो कस्तो यो पार्टी पनि आखिरमा त उयो पुरानै शैलीमा गयो। ओके, त सेकेन्ड पार्ट त क्वेसनमा चाहिँ नि हरेक पार्टीमा किन यस्तो भन्दाखेरि हरेक पार्टीले चाहन्छ त्यो। अब यो अहिलेको नयाँ पार्टीको कुरा नगरौँ, अहिले अब हर्क सामान्य गल्ती गरिसके, तर पुराना पार्टीहरूले चाहिँ नि हेर्नुहोस्, हाम्रो जस्तो यो कम विकसित मुलुकहरूमा पुराना पार्टीहरूले गुन्डागर्दीको लागि नै चाहिँ नि गुन्डाहरू
गुन्डागर्दीको लागि नै गुन्डा पाल्छन्।
पाल्छ, किनभने इलेक्सनको टाइममा उनलाई चाहिँ गुन्डागर्दी नै गर्नु छ। ब्यालेट त देखिहाल्नु, ब्यालेट बक्स चोरेर भागेर देखिहाल्नु भएको छ, त्यहाँ धम्की दिने तर्साउने गर्ने कामै हो। किनकि यो यिनीहरूले चाहिँ नि बदमास ग्याङहरूलाई चाहिँ पालेकै हुन्छ यिनीहरूले। कहिलेकाहीँ त्यो ग्याङले उनीहरू खान्छ पनि, त्यो भिन्दै कुरा हो। बाघमा चढेपछि त बाघले खान्छ पनि आफूलाई नि। तर फेरि अब ओली अस्ति मात्रै युथ फोर्स भनेर चाहिँ कस्तो व्यक्ति ल्यायो भन्नुहोस्, उसको अध्यक्षमा कसले ल्यायो अस्ति मात्रै यो ल मान्छे ल्याएको छ।
7वटा 9वटा मुद्दा लागेका मान्छे चाहिँ।
हरेक अब कहिले दिपक मानाङ्गे काम केमा परेको थियो, अरू कुन चाहिँ मानाङ्गे फेरि कोसँग परेको छ होइन र।
ओहो
सो यी सबैले चाहिँ नि यो यिनीहरूलाई अपराधीहरू लिएका हुन्छ, किन त्यसो यिनीहरूकोसँग त्यो पक्कै कहाँ हुन्छ भनेदेखि तर्साउने धम्काउने। सो यिनीहरूले इलेक्सनको लागि पनि गरेका चाहिँ हुन्छन्। त्यो
डाक्टर साहब, यो संसारकै नीति नियम हो कि नेपालमा मात्रै हो यो?
कम विकसित मुलुक इन्डियामा पनि यो व्याप्त छ। इन्डियामा पनि, म पनि इन्डिया पढेको मान्छे हो, व्याप्त छ। इन्डियामा पनि व्याप्त खुकार खुकार व्यक्तिहरू चाहिँ लठेतहरू छ। इलेक्सन टाइममा लठेतहरू नै प्रयोग हुन्छ नि। अब अहिले त हालमा सुधार धेरै भयो इन्डियाको, तर सुरु सुरुको अवस्थामा त हाम्रो जुन आजको अवस्था छ उनको त धेरै पहिले त्यो अवस्था थियो नि त, उनको त्यही थियो। लठेत त भन्छ, नामै लठेत इलेक्सन टाइममा त त्यो
यही संवादमा मैले जोडिहालेँ डाक्टर साहबलाई चाहिँ। हिजो राति मात्रै केपी शर्मा ओली भृकुटी मण्डपबाट फर्किनुभयो। राति एउटा भिडियो सार्वजनिक भएको छ। उहाँ एउटा उसमा बसिराख्नु भएको छ, चेयरमा, घुम्ने चेयरमा बसिराख्नु भएको छ, कालो ज्याकेट लगाउनु भएको छ। अगाडि पछाडि 8-10 जना मान्छेहरू छन् जो युवा केटाहरू छन्, ओके टोके बोकेका छन्। त्यहाँ अगाडि पछाडि कसैलाई बढ्न नदे भनेर चाहिँ ओके टोकेमा बोलेको देख्न सकिन्छ। केपी शर्मा ओली त सम्भवतः बुद्धिजीवीको बिचमा हुनुपर्थ्यो, केपी शर्मा ओली त सम्भवतः कुनै व्यवसायको बिचमा हुनुपर्थ्यो जहाँ देशको हितका निम्ति काम भएका कुराहरू हुनुपर्थ्यो। केपी शर्मा ओली त साँच्चीकै बाउन्सर ज्यान ठुला ठुला भएका केटाहरूको बिचमा जो ओके टोकेको सहारा लिएर धम्क्याइरहेको दृश्यहरू चाहिँ अहिले एउटा सार्वजनिक पनि भएको छ। त्यसको उदाहरण चाहिँ ईश्वर पोखरेललाई थर्काउनका निम्ति त्यो भिडियो सार्वजनिक गरिएको त्यसो भए
हुनसक्छ। ईश्वर पोखरेलबाट तर्सेर या ईश्वर पोखरेललाई तर्साउन, दुईटै कुरा। ईश्वर पोखरेलको ग्रुपबाट तर्सा पनि हुन्छ ओली, किनभने अहिले त ओलीको त धेरै घट्यो भयो। यो अहिले हालमा त महाधिवेशनमा त के देखिएको छ भने धेरै ओपिनियन अगेन्स्ट ओली गइसक्यो।
गइसक्यो।
उनीलाई परिसकेको छ अहिले एमालेमा चाहिँ नि किनभने ओली रह्यो भने एमाले डुब्छ, एमाले डुब्यो भने नेपालले डुब्छ भन्ने कुरा परिसकेको छ। त्यो कुरा पहिले एक एक व्यक्तिले प्रकट गर्न सकेका थिएनन्, डराएका थिए।
थिएन, थिए।
तर जब सामूहिक रूपमा आए, देशव्यापीबाट आए, अब त कुरा गर्दाखेरि त उसको विचार पनि त्यही छ, उसको विचार पनि त्यही छ भन्दा सबैको विचार ओहो यो त हो रहेछ, अनि नडराइकन अब बोल्न थाले, त्यो भयो। त्यसैले अहिले महाधिवेशनमा यो ग्रुप जुन आयो नि त्यसमा मान्छेको चाहिँ नि उत्साह बढेको चाहिँ ए हामीले जे सोचेका थियौँ, जे गाउँ गाउँमा जे भएको छ अहिले, जे कुरा चलेको छ, यो त हामीले अब बोल्न पर्दो रहेछ कि सबैको त्यही विचार छ भनेर अब त्यो चाहिँ नि अहिले प्रकट भएको चाहिँ हो। त्यसमा मलाई चाहिँ ओली तर्सा चाहिँ छन्, एउटा कुरा त्यो।
त्यसो भयो। ओके।
अर्को कुरा चाहिँ नि ईश्वर पोखरेललाई तर्साउनु पनि हुनसक्छ, तर एट the same time Ishwar पोखरेलको अब ईश्वर पोखरेल नभनौँ, अहिलेको महाधिवेशनमा जो आएका व्यक्तिहरू छन् हेर्दाखेरि ओलीसँग आक्रोशित भएर देखिन्छ, त्यो हो भने त ओली तर्स्यो। यसरी यो बाउन्सरहरू ओली राखेर हिँड्नु मतलब चाहिँ ओली कतिसम्म तर्स्या बुझ्यो, बुझिसकेको थियो नि। जब उनले युथ फोर्स क्रिएट गरेर यो त्यो युथ फोर्सकै ग्रुप त होला नि, त्यो युथ फोर्सको क्रिएट गरेर चाहिँ नि आफ्नो बगलमा महेश बस्नेत जस्तो मान्छे राखेपछि यतापट्टि चाहिँ नि खुङ्खार चाहिँ नि 8-9 मुद्दा चलेको व्यक्तिलाई अध्यक्ष बनाएपछि बुझिसकेको चाहिँ ओलीको चाहिँ नि विचार के हो।
ओहो हो,
एनी how चाहिँ नि हेर्नुहोस्, अहिले महाअधिवेशनमा यो इलेक्सन जुन साझै गइरहेको छ, कतै त्यहाँ चलखेल त होइन कि चाहिँ नि त्यो बिथोल्नको लागि, भोट क्याप्चर गर्नको लागि, तर्साउनुको लागि अपोजिट ग्रुपलाई, अब ईश्वर पोखरेल ग्रुपलाई, ओलीको ग्रुपले तर्साउन, धम्काउन पैसाले ट्राई गरे होलान्। अब बाउन्सरहरू देखिया छ, युथ फोर्स देखिया छ, यो सबैजना यो ओलीको सबैजना यो चलाकी हुन्छ। किनभने ओलीलाई चाहिँ उसले जब हार्छ भने देख्यो भने ऊ बिछोल्छ पनि है। ओलीको त्यतिसम्म क्षमता चाहिँ छ, त्यतिसम्म गर्छ।
ओके ओके डाक्टर साहब, मैले यो म एमालेको विषयवस्तुमा कुराकानी गर्नेछु, तर त्योभन्दा अगाडि हर्क साम्पाङ जो हाम्रो यो बाउन्सर राख्ने, गुन्डागर्दी गर्ने भन्ने जुन टपिकमा हामीले कुराकानी गरिरहेका छौँ, संसारमा त्यस्तो त हुँदैन, विकसित राष्ट्रहरूमा त्यस्तो त भएको छैन जहाँ मानिसलाई धम्क्याउने थर्काउने छैन।
हो,
नेपालमा यो प्रचलन अहिले बिस्तारै सबै मानिसहरू शिक्षित हुँदै गइरहेका छन्, उनीहरूले कुरा बुझ्दै गइरहेका छन्, सबै कुराहरू आफ्नो स्वतन्त्रतापूर्वक राख्न थालिरहेका छन्। यो गुन्डाराज चाहिँ नेपालमा कहिलेसम्म देख्नुहुन्छ तपाईँ?
यो चल्छ। यो जबसम्म हाम्रो चाहिँ नि राम्रोसँग विकास हुँदैन, जबसम्म हामी डेमोक्रेसी साँच्चीकै भिज्छ। हामी कहाँ डेमोक्रेसी संस्कारै छैन नि।
छैन।
डेमोक्रेसी लोकतन्त्र चिच्याउँछ मात्रै, कहाँ लोकतन्त्र भयो?
ओहो,
कुन पार्टीमा लोकतन्त्र छ? समावेशी कुरा गरे कुन पार्टीमा समावेशी छ? छैन। लोकतन्त्रको संस्कार त हामी कहाँ भिजेकै छैन, त्यो हामीले बुझ्नुपर्छ। खालि लोकतन्त्रमा चिच्याउँदै हुँदैन। लोकतन्त्र भनेपछि त एक एक मान्छेको मनमा त्यो हुनुपर्छ। मैले उसको हित गर्दाखेरि लोकतन्त्र बलियो हुन्छ, मेरो आफ्नो मात्रै हित हेर्ने होइन, त्यो त सोचै छैन। भनेदेखि लोकतन्त्र जब बलियो हुन्छ, जेन्युइन लोकतन्त्र, सही अर्थको लोकतन्त्र जब जनतामा बलियो हुन्छ तब मात्रै यो गुन्डागर्दीहरू जान्छ। तब नत्र भने जाने पैसाकै खेल हो। अहिलेको लागि हाम्रो नेपालमा चाहिँ नि इलेक्सन चाहिँ नि पैसा, साम दाम दण्ड भेदकै खेल हो। यहाँ न विचार न केही काम गरेछ। यहाँ चाहिँ नि गरेछ के भनेदेखि या कुहिएका नेतालाई फाल्न पर्ने उनी आफै चाहिँ नि जितेर आउनु खोज्छन्, या चाहिँ नि कुनै नयाँ पार्टी आएको छ भने ए यसलाई ट्राई गर्नु भन्ने कुरा मात्रै हो। तर जेन्युइन सही लोकतन्त्र बुझेरै जनताले भोट गर्न गएको चाहिँ छैन। किन त्यसमा के भने हरेक पार्टीको विचार लिएर यो पार्टीको यो विचारले मुलुकलाई यस्तो लड्नु सक्छ है भनेर त्यो विचार त्यो भएको छैन।
त्यसो भए हामी कतिौँ शताब्दीमा छौँ डाक्टर साहब?
हामीले धेरै पछाडि छौँ। अहिले हामी 7 सालकै अवस्थामा अहिले हामी सब नत्र हेर्नुहोस्,
संसारभन्दा धेरै पछाडि छौँ, 2007कै अवस्थामा छौँ अहिले पनि हामी।
विचार गर्नुहोस् त, 7 सालमा के थियो? त्यही यही नै हो, मिलिजुली सरकार भयो, कति सरकार ढले। 7 सालदेखि 17 साल 10 वर्षमा आखिरमा किङ महेन्द्रले त्यस्तो कुकिङ गर्नु पर्यो। कहिले केआई सिंहको सरकार, कहिले मातृका प्रसाद सरकार, कहिले बिपीको सरकार, माने कति 10 वर्षभित्र त नेपालको अवस्था जुन अस्थिर अवस्था थियो, आज के पो स्थिर अवस्था छ र? 10 वर्ष माने 7 सालदेखि 17 सालमा जे अस्थिर अवस्था, 62देखि यता तपाईँले कुन स्थिरता देख्नुभयो त? त्यो के फरक के भयो? बरु स्थिरता थियो पञ्चायतकालमा, पञ्चायतकालको 30 वर्ष त्यहाँ स्थिरता थियो, मान्छे डेमोक्रेसी थिएन होला तर स्थिरता थियो, यति भ्रष्टाचार पनि थिएन, मान्छेले चाहिँ नि अब रोजगार चलाएका थिए, कल कारखाना बनेका थियो। पञ्चायतकालमा त भ्रिकुटी त्यो कारखाना पनि बनेको छ, छाला जुत्ता पनि बनेको छ, धेरै कुरा बन्यो, हाम्रो ट्रली बस पनि आएकै हो त्यो बेलामा। सो चाहिँ पञ्चायतकालमा बरु अहिले भन्यो भने त त्यो पञ्चायतकालमा स्थिरता पनि थियो, केही विकास पनि भएको थियो। अहिले त सो कल डेमोक्रेसी, त्यही संस्कार नभएपछि सो कल डेमोक्रेसी के को लागि? For the people, by the people, of the for the people बाबा, त्यो कहाँ भयो भनेदेखि अहिले हाम्रो संस्कारमै छैन। त्यसैले हामी अहिले 7 सालदेखि 17 सालको जुन स्थितिमा थियो, आज 62देखि यहाँसम्म हामी त्यही स्थितिमा छौँ।
त्यसो भए डाक्टर साहब, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल अथवा जो जति नयाँ व्यक्तिहरू आइराख्नु भएको छ, उहाँहरूले 2007को घटना र अहिलेको घटना किन नहेर्नु भएको? उहाँहरू किन एक हुन नसक्नु भएको? हामी एक जबसम्म हुँदैनौँ तबसम्म पुरानाहरूलाई हराउन सक्दैनौँ, हामी देशलाई स्थिर दिन सक्दैनौँ, जनताको हितमा हामी काम गर्न सक्दैनौँ भनेर उनीहरूले किन नबुझेको र उनीहरूले पनि गुन्डागर्दीका शैलीका मान्छेलाई मात्र किन राखेको?
अच्छा, तपाईँलाई यसको जवाब म यसरी दिन्छु। भनौँ कि मैले आज पार्टी खोलेँ, मैले नयाँ पार्टी खोलेँ, जस्तै हर्कले खोल्यो, कुलमानले खोले, रविले खोले, म एक पार्टी खोलेँ। के म पार्टी खोलेर म यी सबैमा विलय हुन जान्छु र सबै हामी एक हौँ पार्टी? अब अनि के कुरा आउँछ, अध्यक्ष को हुने, महासचिव को हुने? पार्टी एक हुनु हुँदैन। पार्टीको विचारमा यिनीहरू गठबन्धन गरेर विचार एउटा देऊ, प्रोग्राम देऊ, विचार देऊ, त्यो मिलेर गर। इलेक्सनमा जानु छ, मिलेर इलेक्सनमा जाऊ, तर पार्टी एउटै त हुनै हुँदैन। मिल्न ठिक छ, विचार ल्याऊ, प्रोग्राम ल्याऊ, पोलिसी ल्याऊ, तर के को आधार टार्गेट के? राष्ट्र र जनता, दुईटा कुरालाई मात्रै सोचेर तिमीहरू चाहिँ नि मिल प्रोग्राम दियो। तर एउटै पार्टी बन्ने हुँदै होइन, त्यो त हुँदै हुँदैन, त्यो गर्नु खत्तम भइहाल्छ, झगडा भइहाल्छ, इमिडिएटली फुट्छ पार्टी, जोडिन्छ फुट्छ, त्यो हुनु हुँदैन। त्यसैले म कुनै पार्टी खोलेको भए म के गर्छु, म बस्थेँ रविसँग बस्थेँ, ऊ हर्कसँग, उसँग कुमारसँग बस्थेँ, र हामीहरूको अलग अलग पार्टी छ, आफ्नो पार्टी हामी आफू बलियो बनाउँछौँ, तर हामी मिलेर राष्ट्रको लागि र जनताको लागि के गर्ने, कसरी अगाडि बढ्ने एउटा प्रोग्राम बनाउँ। हामी बसौँ, कमन प्रोग्राम एउटा बनाउँ, कमन पोलिसी र दृष्टि बनाउँ, आफ्नो विचार आफ्नो ठाउँमा छ, तर राष्ट्र र जनताको लागि चाहिँ यो इलेक्सन आउँदाखेरि हामी कसरी अगाडि बढ्ने, जनताले के मेसेज दिने, र हामी जितेर आयौँ भनेदेखि हामीले अनिखेरि राष्ट्र बनाउनुको लागि के प्रोग्राम दिने, त्यसरी चाहिँ म गर्थेँ। तर म गएर ल कुलमानजी आउनुहोस्, हामी एउटा पार्टी एउटै बनौँ, या हर्कसामा हामी तिनैजना हामी एउटा पार्टी बनाउँ, त्यो त म ज्यानकै गर्दिनँ कि त्यो गर्ने त त्यसो कोही कामै आउँदैन त, त्यो त झन् त्यो त खत्तम हुन्छ त्यो त। त्यसैले यिनीहरूले गरे जुन छ ठिक छ, खालि अब यिनीहरू एक यो अर्थमा चाहिँ आउन्, राष्ट्रको लागि कमन प्लेटफर्ममा कुरा चाहिँ गरौँ, त्यति म चाहन्छु म।
ओके, अब म एमालेको महाधिवेशनतर्फ जान चाहेँ। सकिनु पर्थ्यो हिजो नै, हिजो रातिसम्म मतगणना, हिजो राति मत हालेर पनि मतगणना हुनुपर्थ्यो। प्रतिनिधिहरूले पनि दुःख पाइरहेका छन्। एमाले केपी शर्मा ओली र ईश्वर पोखरेलले गर्न खोजेको के हो भन्ने कुरा छ। 3 दिन 4 दिन सकिनुपर्ने, 1-2 दिन फेरि लम्ब्या छ। आजबाट मतदान हुँदैछ, त्यो मतदान पनि आज पनि सकिन्छ कि सकिन्न भन्ने अन्यल छ। नेकपा एमालेको महाधिवेशन यो गर्न खोजेको चाहिँ के हो, किन ढिलाइ गरिरहेको छ जस्तो लाग्छ?
मलाई के लाग्छ, तपाईँले भन्नुभयो भने केपी शर्मा ओली ईश्वर पोखरेलले के गर्नु खोज्यो, ईश्वर पोखरेल नभन्नुहोस्, केपी शर्मा ओलीले के गर्नु खोज्यो, किनभने उसको त एनी हाउले जित्नु छ, एनी how बिथोलेर होस् कि गुन्डागर्दी गरेर ऊ जित्न खोज्छ। अब ओली जस्तो व्यक्तिले ज्यानले छोड्ने त कुरै छैन। त्यत्रो जेन्जीको आन्दोलनमा त एउटा दुःख प्रकट गरेन भनेदेखि त्यो मान्छे कति क्रूर छ, कति क्रूर छ त्यो मान्छे, कति निर्दयी छ। ह्युमनिजम भनेको उसमा छैन, मान्छे भएपछि मानवता उसमा छैन। त्यो उसले योमा उसले त्यो टिग्राम चलाइसक्यो। यो मैले पनि देखेँ पोस्टपोन जुन भइरहेको छ नि हो, आखिरमा गएर हिजो चाहिँ मैले सुनेको चाहिँ नि राति चाहिँ नगरिदिनुहोस् भने ईश्वर पोखरेल ग्रुपले भनेको चाहिँ हो, तर बिहान 8 बजे सुरु हुनु पर्थ्यो, किन भएन? 4 बजे किन भएन भने केही त यहाँ कसैले केही त गर्न खोजिरहेको छ। र त्यो भने ईश्वर पोखरेल ग्रुपले पक्कै होइन, उनीहरूले जित्न अगाडि बढिसकेका छन्। तब ओलीकैबाट तर्फबाट चाहिँ यो पोस्टपोन भएको चाहिँ छ। अब हेरौँ, अब आखिरमा गएर ओलीको यहाँ त्यो पोस्टपोन गरेर त्यसले उसलाई फाइदा हुन्छ कि हुँदैन त्यो हामी हेरौँला। तर अहिले हेर्दा के त ईश्वर पोखरेल र ओलीले के गर्नु खोज्यो भन्ने कुरा होइन, ओलीले नै मात्रै हुनसक्छ। ईश्वर पोखरेलले यहाँ मेरो विचारमा यो स्थगन गर्नमा चाहिँ उसको हात छैन, उसले चाहिँ राति चाहिँ नगर्नुहोस् भन्ने चाहिँ हो, सबै दुःख हुन्छ राति गर्दाखेरि।
आफ्नो अधिकारका निम्ति अरूलाई दुःख दिने काम किन गरिन्छ? जस्तै त्यो भृकुटी मण्डपको जनचौर छ, त्यो भाडामा अन्य व्यवसायहरूले आजबाट कार्यक्रम गर्दै थिए, त्यहाँ चाहिँ नेकपा एमाले कब्जा गरेर बसेको छ। उनीहरू राजनीतिक दल जनताका हितका लागि हुन् भने त्यो कार्यक्रम समयमा सक्नुपर्ने उनीहरूको दायित्व हो कि?
एब्सोल्युटली हो। समयको त ख्याल कसै छैन छैन। मैले जहिले पनि भन्ने गर्छु, समय हामी सबै कुरा मान्छे फर्काउन सक्छौँ। तपाईँले माने पैसा फर्काउन सक्नुहुन्छ, घर जग्गा फर्काउन सक्नुहुन्छ, जे पनि फर्काउन सक्नुहुन्छ, तर तपाईँ चाहिँ समय फर्काउन सक्नुहुन्न। समय कसो बर्बाद गर्न पाइँदैन। अब यिनीहरूले समय बर्बाद गरे, टाइममा टाइममा गर्नुपर्छ नि त, किन टाइममा नगरे? चलखेल भएको छ, अभियसली चलखेल, अब अनेक कारण अनेक भन्ला नि, तर चलखेलै हो यो। त्यो चलखेल गर्दा गर्दा अरूले दुःख पाए, यो त अन्याय कुरा हो नि त, अन्यायपूर्ण कुरा हो। अब त्यो जसले त्यहाँ सेकेन्ड डेमा, अब आजको दिनमा जसले त्यो लिएको त्यो भाडामा छ, त्यो एमाले पैसा फर्क, उसलाई पैसा देऊ, उसलाई चाहिँ त्यो पैसा दिनु पर्यो, किनभने उनको पैसा फसिसक्यो, उनीलाई पैसा दिनु पर्यो र क्षमायाचना गर्नुपर्छ। अब ओलीले जेन्जीको त क्षमायाचना गरेन, तर कमसेकम अहिले ईश्वर पोखरेल ग्रुपले त हेर्नुहोस्, उनीलाई बोलाइकन आम सरी यस्तो भयो हामीलाई, प्लिज हामीलाई क्षमा गर्नु, हामी तपाईँको जति क्षति भएको छ हामी तपाईँलाई तिर्दिन्छौँ भने त्यो चाहिँ गर्नु पर्यो, आफ्नो आफ्नो दायित्व निभाउनु पर्यो, मानवता देखाउनु पर्यो, आफ्नो चाहिँ नि जनताप्रति हाम्रो आस्था ऊ छ, हामी जनता चाहिँ संवेदनशील भनेर देखाउनु त पर्यो नि। जुन ओलीले पटक्कै देखाएन, बरु उल्टो उल्टो कुरा गर्यो, कमसेकम ईश्वर पोखरेल ग्रुपले त्यो अर्को एमालेको समूहले त भन्नु पऱ्यो तिनीलाई चाहिँ I'm sorry, हामी दुःख प्रकट गर्छौँ, I'm very sorry, हाम्रो हातबाट बाहिर गएको कुरा हो, त तपाईँको जे क्षति भएको छ प्लिज हामी फर्काउँछौँ, दोस्रो कुरा हामीलाई माफ गर्नुहोस्, त्यति भनेपछि त पुगिहाल्छ।
ओके, केपी शर्मा ओली पुनः अध्यक्षमा चुनिए भने फेरि अहिले त संसद बिउतिन सक्ने सम्भावना पनि त्यत्तिकै बढेर गइरहेछ। यदि फेरि केपी शर्मा ओली देशको प्रधानमन्त्री बन्यो भने, बन्नुभयो भने उहाँ चाहिँ देशका निम्ति हित होला कि के होला देख्नुहुन्छ डाक्टर साहब?
My goodness me, अहिले त ओली प्रधानमन्त्री भयो भने त देश त डुबिहाल्यो, खतम। एमाले पनि डुब्यो, देश पनि डुब्यो। किन आज त युवाहरूले मान्छन्, हामी मान्दैनौँ बाबा। म त भनेको छु यो तिन टाउके, ओली मात्रै होइन, तिन टाउके, देउवा, ओली र प्रचण्ड तिन टाउके नै जानुपर्छ यहाँबाट त। यी त मुलुकलाई अभिशाप भइसक्यो यिनीहरू त निस्किनै पऱ्यो, जानै पऱ्यो, गेट आउट भन्ने। तर हामीले गर्ने होइन, इलेक्सनबाट हामीले गर्ने हो। अब त्यो उनको पार्टीले गर्नु पर्थ्यो, पार्टी गरिरहेको छैन। बल्ल बल्ल एमालेमा कमसेकम ईश्वर पोखरेल चाहिँ देखाए, हिम्मत देखाए र अहिले अधिवेशनबाट त अहिले निकै शक्तिशाली त्यो एन्टी ओली समूह भएको छ। ओली मस्ट गो। तर ओली साँच्ची नै संसद बिउजेपछि त्यहाँदेखि अगर सोध्छ कसैले कि ओली फेरि प्रधानमन्त्री बन्ने, देउवा फेरि बन्छ भने कसैले सोध्छ भनेदेखि मुलुकलाई भड्कालमा हाल्नु खोज्छ। किनभने युवाहरूले ज्यान गए मान्दैन, यति मान्छे मारे। ओली र देउवाको समूहले ओली प्रधानमन्त्री भए तापनि समूह त देउवा पनि छ त्यहाँ, यिनीहरूले त मान्छे मारेका छन्, यिनको कारणबाट त विध्वंस भएको छ। यिनलाई अब कसै सहला? तुरुन्त विद्रोह हुन्छ। हेर्नुहोस्, अब यसपालि विद्रोह भने देशव्यापी विद्रोह हुन्छ। किन हुन्छ?
देशव्यापी विद्रोह हुन्छ,
किनभनेदेखि अब कसले मान्छ ओलीलाई? ओली र देउवालाई हामी कोही पनि मान्दैनौँ। के कुरा गरे? ओली र देउवा प्रधानमन्त्री भयो भने त जसले आह्वान गरोस् हामी सडकमा आउनुपर्छ हामीले त।
जसले आह्वान गरे पनि सडकमा जान्छ,
ओ यस, ओली र देउवालाई अथवा प्रचण्ड पनि, प्रचण्ड लुकेर अहिले भाग्यो, आफ्नो पार्टी नै गायब गरेर बस्न खोजिरहेका छन्, बस्न खोजेका छन्।
विलय गरिसके।
त्यो एउटा कथा थियो नि, कुन चाहिँ नि देवताले किन चाहिने काम गर्दाखेरि कहाँ लुकेर इन्द्र हो कहाँ इन्द्र कहाँ लुकेर बसेको छ नि, प्रचण्ड लुकेर बसेका छन्। माओवादी पनि डिजल्भ गरेर अब चाहिँ नि त्यो ठुलो समूहमा चाहिँ लुकेर बसेका छन् प्रचण्ड, त उनी पनि हुँदैन अब। त्यसले अब देउवा र चाहिँ ओलीलाई प्रधानमन्त्री हुने सम्भावना देखियो भनेदेखि त युवाहरूले पनि भयङ्कर विद्रोह गर्छन्। त्यो युवाको साथमा यसपालि उनले यो नभनुन् कि चाहिँ उमेर पुगे हामी नआउन् नभनुन्, हामी पनि जान्छौँ त्यहाँ। किनभने यिनको अस्तिको विध्वंस जुन भएको छ त्यतिसम्म हुनु त हामी पनि गयौँ भने हामी हुन दिन्नौँ नि त, त्यो पनि कुरा छ नि त। त्यसले तर उद्देश्य एउटै हुन्छ, युवाको पनि हाम्रो पनि यो एउटै हुन्छ, यानि यसलाई चाहिँ आउन दिनु हुँदैन प्रधानमन्त्री, अब हुँदै हुँदैन। अब त एमाले आऊ, तर उनका अब नेक्स्ट थर्ड
केपी ओली नआऊ, एमाले आऊ, केपी ओली नआऊ।
होइन, केपी ओली मात्रै होइन, केपी ओलीको पुरा त्यो कोटरी नआऊ, देउवा नआऊ, देउवाको कोटरी नआऊ, सोको संस्थापक पक्ष यता पनि यो पनि प्रचण्डको पनि त्यही हो। हामी अब यी तिनवटाले चाहिँ नि हामी सहँदैनौँ।
ओके,
अब नेपाल डुबाउने यी तिनटै हुन्। अब हामी कुनै हालतमा यिनीलाई चाहिँ सहँदैनौँ। एमाले ठुलो पार्टी हो, एमाले बलियो होस्, हामी चाहिँ शुभकामना दिन्छौँ, एमाले बलियो होस्। कङ्ग्रेस खम्बा हो डेमोक्रेसीको, ऊ बलियो होस्, त्यो हामी चाहन्छौँ। माओवादी आफ्नो आफ्नो माओवादी आफ्नो विलय भएर गएको छ, त्यो हुनु विप्लव जस्तो चाहिँ माओवादी अब कन्ट्रोल गर्नु पर्यो। बरु अर्को माओवादी बनाएर भए पनि विप्लव जस्ताले चाहिँ विप्लव हो, मोहन वैद्य, यिनीहरू चितबहादुर केसी जस्ता यिनीहरूले बरु कम्युनिस्ट पार्टी एउटा बनाउँ त माओवादीको नाम दिउँ, जेसुकै नाम दिउँ, तर बरु विप्लवहरूले खोलेको कम्युनिस्ट पार्टीलाई हामी मान्यता दिन्छौँ। ओली प्रचण्डको यो अहिले खोले त त्यो चौपट हो, त्यो के न के नारायण बिजुक्छे मिल्छन्, विप्लव मिल्छन्, चितबहादुर केसी मिल्छन्, यस्ता व्यक्ति मिल्छ भनेदेखि हामी पनि त्यो समूहलाई हामी गजुरे मिल्छन्, हामी समूहलाई गरौँला। तर चाहिँ यो अन्य अहिलेको चाहिँ यो खालको जुन खोलेको छ प्रचण्डले, त्यो त युजलेस हो त्यो त। त्यही नै अब हेर्नुहोस्, अब त्यो हुँदैन। अगर ओली आयो प्रधानमन्त्री हुन, म त भन्छु ओली एमालेमै आउनु हुँदैन अब अध्यक्ष भएर त हुँदै हुँदैन, न देउवा पनि त्यहाँ हुनु हुँदैन, र यिनीहरू प्रधानमन्त्री त प्रश्नै उठ्दैन, प्रश्नै उठ्दैन, उठे विद्रोह
तपाईँले यो भनिराख्नु भएको छ, तर सम्भावना त्यस्तै देखिया छ। तर अर्को एउटा कुरा, ओली अहिले ओलीले त जित्लान्, तर महासचिवमा चाहिँ सुरेन्द्र पाण्डेले जित्छन् भनेर ठोकुवाबाजी गर्न थालिसकेका छन् धेरै मानिसहरूले। यदि महासचिवमा मान्छे बदलियो, अन्य पदाधिकारीमा पनि मान्छे बदलियो भने त ओली पनि त फेरि सचिएला नि त।
सकिँदैन। जहाँ पनि मैले देखेँ पार्टीहरूमा अध्यक्ष साह्रै पावरफुल हुँदो रहेछ, जहाँ पनि देख्छु अध्यक्ष अति पावर। अब कङ्ग्रेस भएन, त्यस्तो डेमोक्रेटिक पार्टीमा देउवाले जे मन परी गरेको छ, बीपीको सिद्धान्त नै फ्याँक्यो, कङ्ग्रेसको सिद्धान्त नै फ्याँकेर माओवादीसँग कहिले कहिले ओलीसँग मिलेर चाहिँ कहिले माओवादी कहिले एमाले मिलेर खालि पद र पैसाको लागि जुन गयो यो देउवाले उसको ग्रुपले, त्यो विश्वप्रकाश शेखर यिनीहरू के गर्न सके त? के गर्न सके? चिच्याउनु सके, कराउनु सके त के भयो त? के त भएन नि। कि हरेक पार्टीमा माओवादी प्रचण्ड कसले आखिर जनार्दनले जति गरेर निस्किनु पर्यो आखिरमा। सो यो अध्यक्ष बने पद असाध्यै पावर स्ट्रङ हुँदो रहेछ कि हरेक सब पार्टीको विधानमा त्यही रहेछ। अझ कम्युनिस्टको त झन् बढ्ता हुन्छ, कम्युनिस्टमा त अध्यक्ष भन्नु त महाको हाइटमा हुन्छ हो। त्यसैले चाहिँ नि होल पोइन्ट चाहिँ नि अहिले हेर्नुहोस्, यो ओली अध्यक्ष आए भनेदेखि एमाले डुब्यो, जोसुकै महासचिव आउनु
जोसुकै महासचिव आयो भने एमाले अध्यक्ष।
एमाले खत्तम, किनभने जनताले एमाले चाहिँ नि अनि भोटै दिएन, दिन्न दिन्नन्। ओली त अहिले जनताको नजरमा त कसिङ्गर भइसकेका छन्, कसिङ्गर माने यस्तो दम्बी, यस्तो निर्दयी, यस्तो मानवता नभएको व्यक्ति रहेछ, जबकि त्यति बच्चाको हत्या हुँदाखेरि एक शब्द दुःख प्रकट छैन, अलिकति पनि जिम्मा हो मैले जिम्मा लिनुपर्छ भनेर त्यो नैतिकता पनि देखाएन। त्यस्तो व्यक्तिले मुलुक हाँक्नुहुन्छ या पार्टी हाँक्नुहुन्छ? He must go. त त्यो लक्कीली यसपालि भाग्यले के भने ईश्वर पोखरेल चाहिँ अगाडि बढिदिए, नभए चाहिँ ईश्वर पोखरेल पनि झोलै भएर बसेका थिए।
ओ
अस्तिको दिनसम्म विद्या भण्डारीको त्यो माने नाउँ उदय नहुन्जेलसम्म त्यता यो एमालेतिर ऊ पनि झोलै भएर बसेका थिए।
ओहो हो हो हो,
अब त्यो अब प्रदीप गेवाली झोलै भएर बसेका थिए, अहिले कुवा कुवा रुन परिरहेको छ। यो झोले भएपछि त्यस्तो हुन्छ।
तर फकाइसक्नुभयो नि त ओलीले फेरि अनि प्रदीप गेवालीलाई।
कसलाई? ईश्वर पोखरेललाई उसलाई फकायो हो र?
प्रदीप गेवालीलाई के भनेर फकाउनु भएछ भने निर्वाचनको टिकट पनि फिक्स, निर्वाचन जित्नका निम्ति पैसा पनि दिने फिक्समा चाहिँ सहमति भयो अरे।
यसमा त प्रदीप गेवाली कस्ता लाचार रहेछन्, कस्ता नपुंसक रहेछन्। आज त्यतिमा फकाइने हो त? आज तिमीलाई त बेइज्जतसम्म बेइज्जत गरिसक्यो, तिम्रो पोस्ट चाहिँ उसले रघुजी पन्तले दिइसक्यो भने तिमी त्यसमा चाहिँ नि पैसामा र पदमा तिमी बग्ने, यही हो तिम्रो नैतिकता।
फकिनु भएछ।
प्रदीप गेवाली भन्छ मैले अलिकति पनि अलिकति इज्जत गर्थेँ कि पैसामा र पदमा बिक्छन् भनेदेखि त त्यही ओलीको त्यही झोले फेरि भन्न जान्छन्।
त्यो झोले पनि सक्नुभयो, उहाँले मत मागिसक्नुभयो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको समूहलाई बहुमतले जिताउनुहोस् भनेर चाहिँ भन्नुभएछ।
भनेदेखि यो जस्तो चाहिँ नि थर्ड क्लासको व्यक्ति कोही रहन्छ भन्नुपर्छ। यस्तो पनि कहीँ हुन्छ नैतिकता? आज त्यतिसम्म बेइज्जत खाएर रोएर निस्केको व्यक्ति आज उसले चाहिँ नि ल बाबु ल पापा खाऊ भनेर पिपी पापा खाऊ भन्दाखेरि खाने हो त? सबै इज्जत गुमाउने, नैतिकता सबै गयो त। भने एउटा पद र पैसा, त भने त पद र पैसा चाहिँ रहेछ नि, त्यतिमा फेरि किनियो भने यसलाई किनबेच भएछ, बिक्री हुनु, उहाँ त बिक्री हुनुभयो।
बिक्री हुनुभएछ उहाँ पनि।
उहाँमा र कुनै चाहिँ यो ब्रथलको चाहिँ उसमा के फरक भयो त? उनले बरु बिचराले आफ्नो पैसा कमाउनुको लागि चाहिँ नि आफ्नो बच्चा परिवार पाल्नुको लागि चाहिँ नि ब्रथलमा मान्छे बसेका छन्, त्यो आइमाईहरू, त्यो महिलाहरू बाध्यतावश बसेका छन् त्यहाँ। उनले आफ्नो चाहिँ नि शरीरलाई बेचेर पनि उनले चाहिँ नि पैसा कमाएर चाहिँ नि परिवार पालेका छन्। यो त्यो पनि होइन। सो त त्योभन्दा पनि गए गुज्रेको भयो यिनीहरू त, त्योभन्दा पनि गए गुज्रेको भयो।
उनलाई बौद्धिक लेभलले हेरिन्थ्यो, यति साह्रो किन निचमा गिर्नुभयो उहाँ? त्यसो भए
यिनीहरूमा ऊ रहन्छ, गुदी रहन्छ, यिनीहरूमा चाहिँ फिलोसफी रहन्छ। मदन भण्डारीको जो फिलोसफीबाट जो पार्टी बन्यो त्यो फिलोसफी यिनमा पनि खालि के रहेछ भनेदेखि झोले भएर बसेका थिए। अब त्यो जसलाई उनले विष्णु भगवान् भनेको थिए उसले लत्ताइदिएको थियो, फेरि उसले चाहिँ आऊ आऊ बाबु आऊ भन्ने बित्तिकै पापा पापा चिची पापा खाना भने आइदिए। भनेदेखि कस्ता कस्ता तल्लो स्तरका व्यक्ति, यस्तालाई भोट दिनुहुन्छ? यस्तालाई एक बुद्धि नभएका, हुती नभएका यी हुतीहाराहरूले चाहिँ भोट दिनुहुन्छ त? दिनुहुन्छ कसरी जनताले? ओ एमाले टिकट दिएला, जनताले यसलाई भोट दिनु हुँदैन, मुख्य कुरा त्यो।
जनताले अब चिन्नुपर्छ,
यस्ता हुतीहारा पानी आन्द्रीहरूलाई दिनुहुन्छ यो झोलीहरूलाई? सत्य तरिका भला तपाईँले भनेको सत्य हो भने त मान्छे त थुक्नुपर्छ यस्तोमा त।
सत्य हो डाक्टर साहब, यो चाहिँ
यस्तो हो भने पैसा र पदमा बिक्ने बिकाउमा रहेछन् यिनीहरू त। छि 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 छि, यस्तो पनि केही हुन्छ?
त्यही नै देखियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवर्तमान पनि उहाँ प्रधानमन्त्री पनि हो, तर उहाँकै स्वकीय वज्राचार्य जो चिन्नु पनि हुन्छ होला तपाईँ चाहिँ, नेपाल ट्रस्टको जग्गाको कारोबारमा अथवा यति समूहलाई जुन नेपाल ट्रस्ट अथवा विभिन्न ठाउँको जुन जग्गा दरबारमार्गको जग्गा जुन दिएका थिए, त्यो जग्गा दिए बापत घुस लिएको भनेर चाहिँ अहिले आरोप लागिरहेको छ र घरको प्रमाणहरू पनि सार्वजनिक भएका छन् जहाँ बज्राचार्यको श्रीमतीको नाममा घर किनिएको भनेर चाहिँ कुराकानी आएका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब यसमा कति सत्यता त्योमा डिपेन्ड गर्छ, कति सत्यता छ त्यसमा। अगर त्यस्तो हो भने त यो त यसको राप त ओलीसँग पुग्छ, पुग्दैन राज्य पुग्छ नि।
ओलीसँग पुग्नकै लागि यो खेल खेलियो कि?
अगर बज्राचार्यले ओलीको उता उता कोठा कोठामा चाहनु हो नि त, बज्राचार्य एकचोटि हामीलाई ओलीसँग म डाक्टर सुरेन्द्र केसी जानु परेको थियो कुनै कारणले गर्दाखेरि, विप्लवको कुनै मेसेज आएर सुरेन्द्र केसीका, अनि हामी त्यो ओलीलाई त्यो बताउन हामी जानु परेको थियो। हामीले अपन मिलाएको बज्राचार्य नै हो माने हामीले राम्रो व्यवहार गऱ्यौँ, खुब राम्रो व्यवहार गरिकन हामीले अपोइन्टमेन्ट मिलाइदियो, हामीले ओलीको कोठा बाहिर पनि हामी अपोइन्टमेन्ट मिलाइकन गरे पनि थियो। तर उनको धेरै निकटतम त्यो चाहिँ छ ओलीसँग। तर अगर उनले त्यसो गरे भने त ओलीलाई त राप त पर्यो। अब मलाई 100% मलाई विश्वास लागेको छैन, त्यो मान्छे हेर्दा के बेसै थियो, तर यस्तो भए हो भनेदेखि त तब त यो त खराब कुरा भयो नि त, यो त ओलीको लागि त राम्रो भएन। र उनलाई पनि त अगर त्यस्तो नजिकै थियो ओलीको नाम, उनले चाहिँ ओलीलाई त्यो कुरा थाहा छैन भने उनले त्यस्तो ओलीलाई त बदनामी गर्नु भएन नि त, त्यो उनले गल्ती गरे नि त। त्यो मैले भन्छु कि बज्राचार्यजीले चाहिँ नि यो तपाईँ ठिक गर्नु, त्यही त भन्छु नि, ओली राप त ओलीका पुग्यो मैले भने त्यही त हो नि।
ओलीकै मातहतबाट भएको पनि त हुनसक्छ नि डाक्टर साहब।
अर्थ त्यही हो कि यो जुन भएको छ ओलीलाई थाहा नभएको त भएन होइन होला, किन ओलीको पावरबाट त त्यो भएको छ नि त, हामीले त्यो सोच्नु पऱ्यो।
ओ ओ
तर त्यो होइन रहेछ भनेदेखि त बज्राचार्यजीले यस्तो अन्याय त गर्नु हुँदैन थियो।
होइन, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा दरबारको नेपाल ट्रस्टको जग्गा भाडामा दिएको कुरा सत्य हो।
त्यही त राइट,
यति एयरलाइन्सलाई पनि गोकर्ण रिसोर्ट दिएको पनि सत्य नै हो।
सत्य हो हो। तर त्यसपछि घुसको कुरा आयो नि त, त्यो घुस अब
हो, घुसको हो। त्यही घुसको मामिलामा मिलाउनका निम्ति चाहिँ उनले आफ्नो स्वकीयलाई एउटा घर बनाइदिए पनि त हुन सक्छन्।
त्यो हुनु चाहिँ सक्छ, तर त्यसमा चाहिँ नि हामीले त्यो चाहिँ नि हामीले दुईतिर हेर्नुपर्छ कि त्यो पनि हुनसक्छ, यो ओलीको मार्फत घुस खाए पनि हुनसक्छ, ओलीको लागि घुस खाएको पनि हुनसक्छ, यिनी फ्रन्ट भए ओली पछाडि खाने चाहिँ ओलीले हो। तर ओलीको पावरको नजिकै भएको हुनाले उनले त्यो पावर युज गरेर आफूलाई ओलीलाई थाहा नपाइकन आफूले खाएको हुन्छ, यो धेरै हुन्छ। राजाको नजिकै या कसैको नजिकै भएको व्यक्तिले यस्तो गरेका छन्, राजालाई थाहा हुँदो रहेछ। अनि पञ्चायत काम देखाएको छौँ, राजालाई थाहा नै हुँदैन, राजाको निकटतम भावनाले उहाँ व्यापार पनि यो पनि त्यो पनि सबै गइराखेको हुन्छ कि अब राजालाई थाहा पनि हुँदैन त्यो कुरा। त्यही यहाँ ओलीलाई थाहा पनि नहुन सक्छ, ओलीको नजिकै छ ओलीको, देयरफोर चाहिँ नि ओलीको बारे केही पाउन सकिन्छ यसको मार्फत भनेर उसलाई घुस खुवाएको हुन्छ। यो धेरै कमन कुरा हो यो। त्यो यसमा चाहिँ ओलीले नै गराएको भन्ने चाहिँ म सक्दिनँ, त्यसमा नि हामी अधर्म गर्नु हुँदैन, त्यो भन्न सकिँदैन। तर अन the other hand चाहिँ नि हुन त सक्छ, तर मेरो विचारमा त्यो होइन। त्यसो हो भने बज्राचार्यले त्यसो गर्नु हुँदैन थियो, किनभने त्यसो हो भने उनले मानेर त्यति नजिकै भएको व्यक्तिलाई चाहिँ आँच आउने कुरा उनले गर्नु हुँदैन थियो। मेरो विचारमा यसमा ओली चाहिँ मुसिया छैन, ओलीको आडमा ओलीको पावर लिएर बज्राचार्यले गरे हुनुपर्छ। त त्यो चाहिँ एकदमै गलत हो, एकदम गलत हो।
ओके, अर्को विषयवस्तु, अस्ति मात्रै टेलिभिजन टक सोमा सुदन गुरुङ जो जेनजीका अभियन्ता भनेर पनि धेरै नागरिकहरूले चिन्ने गरिराख्नु भएको छ, उहाँले के भन्नुभयो भने मलाई मन्त्री बन्नका निम्ति मेरो कोठामा चार्नेहरूको लर्को त्यत्तिकै लागिरहेको छ। एउटा अभिव्यक्ति त्यो दिनुभयो भने अर्को अभिव्यक्ति के दिनुभयो भने अब सर्वपक्षीय सरकार बनाउनुपर्छ, त्यो सरकारले चाहिँ संसद पुनर्स्थापना पनि गर्नुपर्छ र संविधान संशोधन गरेर जेनजीका मागलाई सम्बोधन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। हजुरले चाहिँ कसरी हेर्नुभयो?
अब पहिले सुदन गुरुङ दुईवटा गर्नु पऱ्यो। पहिला कुरा उसले क्लियर हामीलाई गर्नु पऱ्यो, ऊ फ्री टिबेट मुभमेन्टमा उसको केही हात छ कि छैन, यो एकदम जरुरी छ। कि उनको पहिले यो जेनजी आन्दोलन अगाडि चाहिँ उनको स्ट्याटसमा नि फ्री टिबेटको चाहिँ नि पुरा चाहिँ नि त्यहाँ विवरण त्यहाँ थियो अरे, त्यो पहिले हामी क्लियर गर्नु। दोस्रो कुरा उनी कुन मूलका हुन् त्यो पनि क्लियर गर्नु पऱ्यो, जेन्युन नेपाली हुन् कि या कुनै मूलबाट आएका हुन् त्यो पनि क्लियर गर्नु पऱ्यो। मैले उनी नेपाली होइन भने होइन, नेपाली हुन् पक्कै पनि, त्यो कुन मूलका हुन्, त्यो कुन कहाँबाट आएका हुन्, त्यो हामीलाई क्लियर हुनु पऱ्यो। नम्बर 2। नम्बर 3, कुन हैसियतले जेनजीको तर्फबाट उनी बोल्दैछ। जेनजी त एउटा युनाइटेड जेनजी छ, सायद मेन जेनजी त्यही नै हो। अर्को छ अब यो ढुङ्गानाको जेनजी उसले पार्टी खोलिसक्यो। अर्को चाहिँ एमालेमा माओवादीमा गएको जेनजी छ। सो सुदन गुरुङलाई के अख्तियार, के हक, के अधिकार छ उसलाई आएर चाहिँ नि जेनजीको मार्फत उनले चाहिँ नि डिमान्ड गर्ने, यो गर त्यो गर, उनलाई के हो सुशीला कार्कीको खुट्टामा ढोगेको चाहिँ नि हो। त्यो ढोगेको व्यक्तिले फेरि उनलाई सुशीला कार्कीलाई फ्याँक्ने खोज्छ भनेदेखि त त्यसमा चाहिँ नि किन ढोग्या त, फेरि किन फ्याँक्न खोज्या त? कुरा प्रश्न त उनले त्यो पनि जवाब दिनु पऱ्यो
उहाँले त सुशीला कार्की आमाले त जेठो छोरा नै भन्नुभयो नि।
भन्नुभयो, उहाँले जेठो छोरा भन्नुभयो, उसले खुट्टामा ढोग्यो। अब त्यस्तो गरेको सम्बन्ध जोडिएकोलाई अचानक फेरि सर्वदलीय सरकारको कुरा कहाँबाट आउँछ त, किन आयो त? त्यसैले यो चाहिँ नि सुदन गुरुङले चाहिँ नि उसको आज उसको एक्चुअल हैसियत के मैले बुझ्न सकेको छैन। उनले भन्दैमा चाहिँ नि मिडियाले पनि एकदम के के न भने जस्तो गर्नु पर्दैन। आज मैले देख्छु युनाइटेड जेनजी एउटा छ, त्यो चाहिँ सबै समेटेको छ भन्छ। एउटा चाहिँ अपाङ्गहरू अहिले घाइते भएका जेनजी त्यो अर्को ग्रुप छ, त्यो पनि सायद युनाइटेडमा जोडिएको छ कि जस्तो मलाई लाग्छ मलाई। तर युवा हुन्, यो एउटा जेनजी आफूलाई भनेर चाहिँ माओवादीमा गइसक्यो। अब युवा त सबैतिर छन्, सबै जेनजी त हुने भन्दाखेरि सुदन गुरुङले यसो भन्यो, सुदन गुरुङले उसो भन्यो भन्यो, आज हामीले के भन्नु पर्छ? अब इलेक्सनमा जाने भइसक्यो, इलेक्सनमा जाने हो कि सुदन गुरुङ इलेक्सन भएर आउनु पर्यो?
होइन, इलेक्सन त हुन सक्ने नसक्ने इलेक्सनभन्दा अगाडि नै सर्वपक्षीय सरकार र जुन संसद विघटन भएको छ त्यसलाई बिउताएर जेनजीका माग सम्बोधनका निम्ति संविधान संशोधन गरिएन भने त हामी जाँदैनौँ भनिसक्नुभयो त।
यो त अचम्म कुरा छ। उसको हैसियत के यो सबै भन्ने? पहिले यो संविधानमा टेकाएर सुशीला कार्कीले चाहिँ नि शपथ खाँदाखेरि प्रेसिडेन्ट राष्ट्रपतिको आडमा त्यो प्रेसिडेन्ट खाँदाखेरि सुदन गुरुङ ती थिए, कसरी त्यो एक्सेप्ट गरे त? भन्नु पर्दैन, अह हुँदै यो गर्न पाइन्न, यो संविधान टेकेर शपथ खायो भने त हाम्रो कुनै पनि माग पुरा हुन सक्दैन, तपाईँ त अन्तिम संविधानमा जानुपर्छ, त्यसको मतलब यो संविधानमा शपथ खानु हुँदैन, रोक्न पर्थ्यो नि। इन्स्टेड शपथ खाएर चाहिँ नि, शपथ खुवाएपछि खुट्टामा ढोगेर चाहिँ हामी यही संविधान मान्छौँ भनेर त्यो पो अभिव्यक्ति दिए हुन्थ्यो तिनीहरूले। जब हामी भन्दै संविधानले त जेनजीको मागमा संविधान संशोधन भनेको छ, संशोधन पुनर्लेखन पनि भनेको छ, इलेक्सन त कहीँ भनेको पनि छैन। भनेदेखि त्यस्तो अवस्थामा सुदन गुरुङले त्यहाँ त्यत्रो धोका दिइसके, आज कुन हैसियतले उनले चाहिँ भन्छ चाहिँ सर्वदलीय सरकार गर, कुन हैसियत उनको के हैसियत छ आज? जब इलेक्सन डिक्लेयर भइसक्यो, सबै मेसिनरी इलेक्सन गइसक्यो, होला कि नहोला भन्न सक्दिनँ, तर सरकार त अगाडि बढ्यो, मेसिन अगाडि बढ्यो, खुट्टामा ढोगेर त तिमी इलेक्सनमा जाऊ त भनिसक्यो यही सुदन गुरुङले। खुट्टा ढोगिकन चाहिँ उसले समर्थन दिए हो नि त। र त्यो बेलामा सुशीला कार्कीले भनेको मेरो एउटै काम हो इलेक्सन गराउने, त्यो भन्दाखेरि त हो अब हामी इलेक्सन गराउनुपर्छ, हामी चाहिँ यो त संसद विभाजनको कुरा त्यो बेला थिएन, यिनीहरू त संसद विघटनै गरेका थिए। त्यही उनी प्रधानमन्त्री हुने बित्तिकै त संसद विघटन गएको हो, त्योभन्दा खुट्टा ढोकेर सुदन गुरुङ नै हो नि त। त्यो कसै उसले भन्नु सक्छ अब यो फेरि बिउजाउँ हो, सुप्रिम कोर्टले बिउजायो भने अर्कै कुरा हो, त्यो फेरि अर्कै कुरा छ, त्यो लिगल कुरा हो, त्यो संवैधानिक कुरा हो। तर सबै सर्वदलीय सरकारमा त कुरै आउँदैन, कसरी भन्नु, के कुरा भन्ने? र सुदन गुरुङले भन्दैमा उसको हैसियत के आज भन्ने? उसको हैसियत भन्दा त्यो खुट्टा ढोगेपछि ऊ सिद्धियो, उसको हैसियत जेठो छोरा भएर खुट्टा ढोगेपछि उसको जेनजी तर्फको त हैसियत त सिद्धियो भयो, हाम्रो जनताको नजरमा त उसको सिद्धियो। अब त हामीले त हेर्न पऱ्यो, जेनजी भन्यो भने त सबै युवा जेनजी हुन्, सबै युवा जेनजी हुन्, ब्रान्ड हो जेनजी, तर सबै युवा जेनजी हुन्, ब्रान्ड लगाऊ कि नलगाऊ।
तर डाक्टर साहब अर्को अचम्म लाग्ने कुरा, मेरो कोठामा मन्त्री बन्नका निम्ति मन्त्री बनाइदिनु पर्यो भनेर लर्को लाग्ने गर्छ, मैले कसलाई मन्त्री बनाउने कसलाई नबनाउने मेरो हातमा छ भन्ने जस्तो अभिव्यक्ति उहाँले दिनुभयो, यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ नि धेरै ठुलो एम्बिसनको कुरा भयो। यो चाहिँ नि चाहिने भन्दा आफूलाई ठुलो बनाए जस्तो लाग्यो मलाई। त्यो चाहिँ नि अब भर्खर भर्खर चाहिँ नि के के न भएको छ उनी, किनभने त्यो दिन शपथ खान उनी नै त्यहाँ छन्, पछि चाहिँ त्यो शपथ खुवाउँदाखेरि उनी त्यहाँ गएका छन्, अरू मन्त्रीहरूको समय उनी गएका छन्। सो यो अचम्मसँग के सडनली माथि पुगेका मान्छेहरूको चाहिँ नि अलिक बत्ता म धेरै ठुलो शक्तिशाली भन्ने परेको छ। जबकि चाहिँ नि त्यो बेलामा चाहिँ उन मन्त्री बन्न उनको लहर जाने कुरै छैन। अब कसरी जाने? अब उनी सुशीला कार्कीलाई चाहिँ मैले छोडेर सर्वदलीय सरकार बनाऊ भनिसकेँ। अब चाहिँ नि मन्त्री बनाउनु हो भने सुशीला कार्कीले नै बनाउने हो। त्यो अब कहाँबाट कुरा आयो? यो कुरा नमिल्ने कुरा भएको छ कि
होइन, उहाँले त यतिसम्म भन्नुभयो कि अब आमालाई हटाएर उहाँको अभिव्यक्ति अनुसार चाहिँ डाक्टर साहब अब सर्वपक्षीय सरकार बनाउने भइसकेपछि त आमालाई हटाउनु परिहाल्यो। आमालाई हटाइसकेपछि बाला ल्याउनका निम्ति सबैको उपयुक्त पात्र को भनेर खोज्दै जाँदाखेरि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र उहाँलाई बनाउँदाखेरि उपयुक्त हुन्छ भनेर केपी शर्मा ओलीले पनि उहाँलाई सिफारिस गर्नुभएको छ, तर प्रचण्डले मानिराख्नु भएको छैन भन्ने समाचारहरू पनि बाहिर आएका छन्।
त्यो
सुदन गुरुङले त्यसलाई नै आधार मानेर त्यसलाई नै टेकेर बोलेको भन्ने कुरा पनि छन्। सुदन गुरुङको भूमिका के हो र कल्याण श्रेष्ठलाई फेरि प्रधानमन्त्री बनाउन खोजिएको हो त भन्ने प्रश्न उठिरहेको छ क्या डाक्टर साहब?
मैले पनि सुदन गुरुङको अहिले कुनै हैसियत छैन। तपाईँ यो मिडियाले पनि उसले यसो भन्यो, उसले यसो भन्यो, आज जो पुरा मुलुकै अहिले चलेको छ सुदन गुरुङबाट, त्यो त नचाहिने कुरा भयो नि।
सुदन गुरुङको हैसियत के मलाई बताउनुहोस्। अहिले उसले यसो गर्नुपर्छ भनेपछि सबैले मान्नुपर्ने हो, त्यो कहीँ हुन्छ भने त्यो त फ्याक्टले यो त अहिले हो। त्यो जेन्जीको त्यो दिन विद्रोहको चुलीमा पुगेको बेलामा सुदन गुरुङ पनि महत्त्वपूर्ण व्यक्ति थियो, अरू पनि थिए। त्यसपछि त त्यो खुट्टामा ढोगेर चाहिँ नि शपथ यसमा खुवाइदिएपछि सिद्धिहाल्ने कुरा, उनको हैसियत गयो। मेरो नजरमा त उसको चाहिँ नैतिकतै छैन अहिले बोल्ने, त्यसमा हैसियत पनि छैन, नैतिकता पनि छैन। उनी बोलुन् न, बोलेर कुनै आपत्ति हुँदैन। न त अहिले चलिरहेको सरकार फ्याँकेर अर्को चाहिँ एउटा न्यायाधीश, सुप्रिम कोर्ट न्यायाधीश फ्याँकेर चाहिँ नि सर्वोच्च न्यायाधीश फ्याँकेर अर्को ल्याउनु त प्रश्नै उठ्दैन। के को लागि, के को लागि? कुरा त उही हो। सो यो त त्यस्तो कुरा गर्ने कामै छैन कि। अहिले सोझो कुरा छ, इलेक्सनतर्फ सबै मुलुक गइसकेका छ, पार्टीहरू पनि लागेका छन्, सबैको भनाइ छ सकेसम्म इलेक्सन गरौँ। अब सरकारले गराउन सक्छ कि सक्दैन, मैले हेर्दाखेरि त धेरै अस्थिर अवस्था छ नेपाल, टोटल अस्थिर अवस्थामा हामी छौँ। पार्टीहरू कम्प्लिट अस्थिर अवस्थामा छन् सबै पार्टी। माओवादी त विलय नै भयो, एमालेको देखिहाल्नुभयो अवस्था, कङ्ग्रेस देखिहाल्नुभयो, मेन पार्टीहरू यस्तो अस्थिर अवस्था भएपछि मुलुकमा एकदम चाहिँ नि अहिले हाम्रो चाहिँ नि भनौँ भने ज्यादै कमजोर अवस्था मुलुक छ। हात हतियार बाहिर छन्, खुङ्खार कैदीहरू बाहिर छन्। यस्तो अवस्था हरेक पार्टीले देखिहाल्नु गुन्डाहरू पालिरहेका छन्। यस्तो अवस्थामा त चुनाव हुन्छ कि हुँदैन, भयो भने पनि निष्पक्ष हुन्छ हुँदैन, निष्पक्ष पनि बुथै क्याप्चर गरेर ब्यालेट बक्सै चोरेर चाहिँ नि जित्ने हो कि, त्यो पनि छ। त्यसले जतिसुकै सुरक्षाकर्मीहरूले चाहिँ नि होइन हामी त एकदम गराउँछ भने तापनि the fact is देशव्यापी रूपमा त सबै सुरक्षा दिनु पनि सकिँदैन के, not possible. त्यसैले होल क्वेसन आउँछ, देश एउटा माहौलमा गएको चाहिँ छ, कतिसम्म सरकारले गर्न सक्छ त्यो भिन्दै कुरा हो। तर अहिले चाहिँ त्यो छ। त्यसले अहिले सुदन गुरुङले यो भन्छ, सुदन गुरुङले त्यो भन्छ, यो भन्छ, त्यो भन्ने कामै छैन। तपाईँ सुदनको सट्टामा बरु अरू जेन्जीहरू पनि सोध्नुहोस् न, युनाइटेड जेन्जीको पनि छन्, यो हाम्रो ढुङ्गाना पनि छन्, यिनीहरू त त्यो बेलाको मेन जेन्जी त यिनीहरू नै हुन्। सुदन गुरुङले त्यहाँ लाइमलाइटमा आइदियो त्यो खुट्टा ढोगेर चाहिँ नि त्यो शपथ ग्रहणमा, त्यति मात्रै। त्यही जेन्जी सुदन गुरुङलाई नि ओहो he is Gen Z भने त्यो कुरा नगरौँ न। जेन्जी थुप्रै छन् ग्रुपहरू, उनीहरू सल्लाह उनीहरूसँग कुरा गर्नुहोस् न, that be better के। ओ सुदन गुरुङले यसो भन्यो देयरफोर मुलुक सबै त्यतैपट्टि जानुपर्ने भयो। ए बाबा, ओलीले भनेर त मुलुक गएन भनेदेखि, प्रचण्डले भनेर त मुलुक गएन भनेदेखि अब सुदन गुरुङ कहाँबाट पाट्ट आएको नै भन्दैमा हुन्छ भने त्यो कहाँ हुन्छ, हुँदैन नि, सम्भव छैन।
सम्भव छैन, ओके, हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.